तपाईहरुलाई प्रोमेटिक आइडी कसरी बनाउन सकिन्छ र प्रोमेटिक आइडी सम्बन्धीका सवालहरूलाई कसरी सोल्युसन गर्न सकिन्छ भन्ने कुरा चाहिँ मध्यनजर गरेर आज म आएको छु। र प्रोमेटिक आइडी कसरी बनाउने कुरामा मध्यनजर गर्दाखेरि फर्स्ट हामीलाई चाहिँ प्रोमेटिक आइडीको चाहिँ वेबसाइट आवश्यक पर्छ र त्यो वेबसाइट चाहिँ कसरी खोज्ने भन्दाखेरि तपाईँ मोबाइलमा हुनुहुन्छ भने जुनसुकै ब्राउजर हुनसक्छ अथवा ल्यापटप छ भने जुनसुकै ब्राउजर हुनसक्छ र त्यो ब्राउजरसँग सम्बन्धित मैले चाहिँ अहिले माइक्रोसफ्ट इज ब्राउजर चलाएको छु र त्यसैमा मैले जेएफटी प्रोमेटिक आइडी क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यो सर्च बटनबाट खोज्न सक्नुहुन्छ। र त्यो जेएफटी प्रोमेटिक आइडी खोज्नु भने सबभन्दा नम्बर वानमा जुन देखाउँछ त्योलाई चाहिँ तपाईँले थिच्नुहोस् है। थिचिसकेपछि यो जेएफटीको प्रोमेटिक आइडीको जुन पेज खुल्छ र त्यो पेजमा चाहिँ तपाईँको यहाँ देशहरूको झन्डा देख्नु भएको छ र यो देशहरूको झन्डामा चाहिँ नर्मल्ली यहाँ नेपाल पनि छ। जापानले चाहिँ नेपालबाट स्पेसिफाइड स्किल वर्कर लिन लागेको कारणले गर्दा नेपाल पनि छ र त्यो नेपालको ठाउँमा चाहिँ क्लिक गर्नु होला। र क्लिक गरिसकेपछि तपाईँले दुईवटा अप्सन भेट्नुहुन्छ, एउटा अब्टेन your Prometric ID र एउटा लगइन। तपाईँ लगइन भइसक्नु भएको व्यक्ति छ भने लगइन बटनबाट जानुहुन्छ भने, तपाईँले प्रोमेटिक आइडी पनि बनाउनु भएको छैन भन्ने छ भने चाहिँ प्रोमेटिक आइडी चाहिँ फर्स्ट यहाँबाट बनाउन सक्नुहुन्छ र यहाँ यसलाई डबल क्लिक गर्नुभयो भने खुल्छ। खुलिसकेपछि यहाँ केही सम्झौताहरू छन्, यसलाई चाहिँ हामी नेक्स्ट गर्छौँ र नेक्स्ट गरिसकेपछि केही कुरा चाहिँ तपाईँले एग्रिमेन्ट गर्नुपर्ने हुन्छ र यी एग्रिमेन्ट मैले पढेँ भने मध्यनजरलाई यस गरेर एग्री गर्नु पऱ्यो है। एग्री गरिसकेपछि तपाईँको प्रोमेटिक आइडीको लागि सर्वप्रथम तपाईँले चाहिने चाहिँ इमेल एड्रेस चाहिन्छ र त्यो इमेल एड्रेस चाहिँ जुनसुकै जिमेल, याहू अरू जुनसुकै आइडी बनाए पनि हुन्छ र हालको लागि चाहिँ मैले अहिले जिमेल बनाएको छु र त्यो जिमेलको आइडीबाट मैले हाल्छु है। र यो इमेल आइडी चाहिँ एकदम याद गर्नु होला, इमेल आइडीको आइडी अनि यसको पासवर्ड चाहिँ एकदम याद गरेर राख्नु होला है। यो चाहिँ तपाईँलाई पछि प्रोमेटिक आइडीसँग सम्बन्धितको लागि चाहिँ अति आवश्यक पर्छ र यसले चाहिँ रिकन्फर्म गर्नुहोस् भन्यो, हामीले रिकन्फर्म गऱ्यौँ, ठिक छ, मिलिसकेपछि हामी नेक्स्ट गर्छौँ है। नेक्स्ट गरिसकेपछि पासवर्ड राख्नुपर्ने हुन्छ र पासवर्ड चाहिँ एकदम सजिलो तरिकाको पासवर्ड राख्नुहोस् जुन तपाईँले बुझ्न सजिलो होस् है। जस्तै मैले चाहिँ अलिक सिम्पल राख्छु है, नर्मल्ली मैले सिम्पल राखिदिएको छु र नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि तपाईँको आफ्नो इन्फर्मेसन चाहिँ कसरी राख्ने भन्ने कुराहरू छ, त्यो आफ्नो इन्फर्मेसन चाहिँ नर्मल्ली यहाँ राख्न सक्नुहुन्छ है। मैले चाहिँ फर्स्ट नेम है, मैले अगाडि चाहिँ नर्मल्ली अगाडिको चाहिँ क्यापिटल राख्नु होला र मिडल नेम छ मिडल नेम राख्नु होला है। मैले चाहिँ अहिले मिडल नेम मेरो नभएको कारणले गर्दा यो मैले लास्ट नेम राखेको छु र फोन नम्बर, आफ्नो फोन नम्बर राख्नुहोस्। त्यसपछि स्टेट एड्रेस 1 त्यति हामीलाई आवश्यक पर्दैन र स्टेट एड्रेस 2 मा जाउँ। स्टेट एड्रेस 2 मा चाहिँ नर्मल्ली आफ्नो एड्रेस तपाईँको नगरपालिका छ, नगरपालिका को वडा राखिदिनुहोस्, नगरपालिका प्लस कति नम्बर वडा त्यति राखिदिएपछि पुग्छ है। जस्तै मैले चाहिँ नगरपालिका हो अनि 4 नम्बर वडा भयो है। राखिसकेपछि अब त्यसपछि तपाईँ कुन ठाउँ, जस्तै जिल्ला हुनसक्छ, त्यो जिल्ला राखिदिनुहोस्। मेरो चाहिँ जुम्ला जिल्ला भयो। अनि तपाईँको चाहिँ प्रोभिनेन्स कुन हो त भन्दाखेरि कर्णाली प्रोभिनेन्स है। अरू प्रोभिनेन्स नभएको ठाउँमा चाहिँ province number 3, province number 2 राख्न सक्नुहुन्छ। र पोस्टल कोड चाहिँ गुगलबाट खोजेर भेटिन्छ, तर हामी नेपालमा यो पोस्टल कोड त्यति युज भएको नभएको कारणले गर्दा हामी यसलाई 000 राखेर छोडिदिन्छौँ है। यो राखिसकेपछि हामीले नर्मल्ली नेक्स्ट है, नेक्स्ट गऱ्यौँ। नेक्स्ट गरिसकेपछि तपाईँले बनाएका कुरा, इन्ट्री गरेको कुरा ठिक छन् भनेर उसले चाहिँ रिकन्फर्मको लागि तपाईँले सोधेको छ। यो चाहिँ नर्मल्ली मेन याद राख्नु होला, तपाईँको नाम याद राख्नु होला अनि तपाईँको लास्ट नेम एकदम याद राख्नु होला अनि फोन नम्बर चाहिँ अति आवश्यक छ, याद राख्नु होला है। अनि नाम र फोन नम्बर चाहिँ लगइन गर्दाखेरि आवश्यक पर्छ है। र नेक्स्ट गऱ्यौँ। नेक्स्ट गरिसकेपछि तपाईँले बनाएको प्रोमेटिक आइडीको इन्फर्मेसन चाहिँ तपाईँलाई जिमेलमा पठाएको छ है। यो जिमेलमा पठाएको छ, यो जिमेल चाहिँ तपाईँको ठिक छ कि छैन भन्ने कुरा चाहिँ हो। र यो पठाइसकेपछि अब हामी कहाँ जान्छौँ, यसले जिमेलमा हाम्रो इन्फर्मेसन पठाएको छ, हामी अब जिमेलमा जान्छौँ है। जिमेलमा गयौँ, जिमेलमा यहाँ देख्नुभयो उसले पठाइसकेको छ, प्रोमेटिक जापानले पठाइसकेको छ। यसलाई हामी डबल क्लिक गरेर खोल्छौँ र यहाँ देख्नुहुन्छ यसलाई चाहिँ एकदम सेभ गरेर राख्नु होला।
कुनै फाइलमा फोटो स्क्रिनसट गरेरै राखिराख्नु होला, किन भन्दा यो प्रोमेटिक आइडी यही नै हो। यो जुन यो देख्नु भएको छ प्रोमेटिक आइडी, यही नै तपाईँको लागि लास्ट लङ चाहिरहन्छ है। यसलाई चाहिँ नर्मल्ली राख्नु होला। र अब मैले के गर्छु त भन्दा यसलाई चाहिँ मैले कपी गर्छु है। कपी गरेँ, कपी गरेर राखिसकेँ। अनि मैले अघिकै जुन पेज छ यो पेज चाहिँ मैले ब्याक गरेँ। ब्याक गरिसकेपछि फेरि अघिकै तपाईँको पोस्ट आउँछ र यो नेपालमा थिच्नु भएपछि अब मैले यो अब्टेन your Prometric ID हामीलाई आवश्यक परेन। अब चाहिँ म जान्छु लगइनमा जान्छु है। लगइनमा गइसकेपछि प्रोमेटिक आइडीको ठाउँमा चाहिँ मैले यो पेस्ट गरिदिएँ है। यो प्रोमेटिक आइडी भयो। अनि पासवर्ड अघि तपाईँले हानेकै पासवर्ड जुन 12345 6Y भन्ने मैले हानिदिएँ, यो चाहिँ मेरो पासवर्ड हो। अनि तपाईँले अघि जुन राख्नुभएको थियो नाम, यो चाहिँ नर्मल्ली नाम अनि लास्ट नेम है, यो EVKOTA Devkota है। अनि यो हालिसकेपछि लगइन गर्नुहोस्। यो चाहिँ मैले गर्दिनँ। अनि अब मेरो भित्रको कुरा चाहिँ नर्मल्ली खुल्यो। यसरी मैले प्रोमेटिक आइडी चाहिँ खोल्न सक्छु। चाहिँ तपाईँहरूलाई प्रोमेटिक आइडी बिर्सिनु भएको व्यक्तिहरू हुनसक्छ, अथवा प्रोमेटिक आइडीको पासवर्ड बिर्सिएको व्यक्ति हुनसक्छ, अथवा प्रोमेटिक आइडीको पासवर्ड चेन्ज गर्नुपर्ने व्यक्तिहरू हुनसक्छ। त्यसको सोल्युसनको लागि मैले यो देखाउन लागिरहेको छु। यसको लागि सर्वप्रथम यो प्रोमेटिक आइडी है, जिएफटी प्रोमेटिक आइडी हानेर तपाईँले जुन फर्स्टमा जुन वेबसाइट आउँछ त्यो वेबसाइटलाई क्लिक गर्नुभयो भने चाहिँ यो पेज खुल्छ र यो पेजमा हामीले नेपाललाई थिच्छौँ है। नेपाललाई थिचिसकेपछि दुईवटा अप्सन देखाउँछ, अब्टेन your Prometric ID, हामी प्रोमेटिक आइडी बनाइसकेका छौँ र यो लगइनमा चाहिँ गएर प्रोमेटिक आइडी सम्बन्धीका इस्युहरूलाई हामीले सोल्युसन गर्न सक्छौँ है। यहाँ लगइनमा गइसकेपछि तपाईँको इस्युहरू यहाँ छन्। यहाँ change my password, create Prometric ID, forget my password, forget my Prometric ID है। नर्मल्ली प्रोमेटिक आइडी नयाँ बनाउनेहरूले चाहिँ यहाँ क्लिक गर्न सक्नुहुन्छ र पासवर्ड बिर्सिएकोले के अरे पासवर्ड चेन्ज गर्नुपर्ने भएकोले यहाँ गर्नुहुन्छ। र यहाँभन्दा पनि यो त्यति युज गर्दैनौँ हामी, नर्मल्ली पासवर्ड बिर्सिएको सवालमा चाहिँ हामी अहिले गर्छौँ होइन। र पासवर्ड बिर्सिनु भएको व्यक्तिले चाहिँ यो फर्गेट my पासवर्डमा जानुभयो भने यो खुल्छ र यो खुलिसकेपछि तपाईँले सम्पूर्ण जानकारी चाहिँ यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। र अघि प्रोमेटिक आइडी चाहिँ मैले मेरो जिमेलमै उसले सेन्ड गरिदिएको छ र त्यही मैले योलाई कपी गरेर यहाँ पेस्ट गर्छु। मैले तपाईँको यसलाई चाहिँ ध्यानपूर्वक राख्नुहोला। र मैले फर्स्ट नेम र लास्ट नेम मैले जुन यो राखेको थिएँ यही अटोमेटिकली सेभ छ, मैले यत्तिकै राखिदिएँ। र रजिस्टर इमेल एड्रेस, तपाईँले कुन इमेल एड्रेस राख्नु भएको छ त्यसलाई चाहिँ यहाँ राख्नु होला है। मैले यो इमेल एड्रेस राखेको थिएँ र यसलाई मैले यहाँ टाइप गर्छु। यो एकदम याद गर्नु होला, कहिलेकाहीँ यो नमिलेर पनि तपाईँको उल्टो देखाइरहेको हुन्छ अथवा त्यतिकै ह्याङ देखाइदिइरहन्छ, त्यो चाहिँ याद गर्नु होला। र इमर्जेन्सी कन्ट्याक्टमा तपाईँले पहिला राख्नुभएको फोन नम्बर है, यो चाहिँ राख्नु होला। यो चाहिँ नर्मली फोन नम्बर मैले राखेँ र हामीले ओके गऱ्यौँ भनेपछि यो पासवर्ड रिसेट, यो तपाईँले रिसेट गर्न चाहनु भएको छ, तपाईँको आइडी यही हो भनेर उसले कन्फर्म गर्नु भएको छ र उसले चाहिँ यो इन्फर्मेसन चाहिँ तपाईँको जिमेलमा पठाइदिन्छ हुन्छ भनेको छ, त्यही कारण हामी यसलाई सेन्ड गरिदिन्छौँ है। सेन्ड गरिसकेपछि यो इन्फर्मेसन चाहिँ अब कहाँ पठायो, पहिलाकै मेरो जिमेल आइडीमा पठाइसक्यो है। अब मैले फेरि यसको जिमेल आइडी खोल्छु है। खोलिसकेपछि नर्मल उसले पठाइसकेको छ पासवर्ड नोटिफिकेसन है। ल हेर्नुहोस् पासवर्ड नोटिफिकेसन, अनि यसले चाहिँ एउटा टेम्पोररी पासवर्ड यहाँ दिएको छ है। टेम्पोररी पासवर्ड यहाँ दिएको छ, यसलाई चाहिँ हामी कपी गर्छौँ है। कपी गऱ्यौँ र पहिलाकै ठाउँमा जाउँ अनि गो टु लगइन स्क्रिनमा हामी यहाँ गइसकेपछि अनि चेन्ज my पासवर्डमा जाउँ है। चेन्ज my password, यो चेन्ज my पासवर्डमा तपाईँले नर्मली प्रोमेटिक आइडी हामीले आवश्यक पर्छ र प्रोमेटिक आइडी अघिको हामीले कपी गरेका थियौँ र फेरि हामी यसलाई अघिकै मैले सेभ गरेर राखेको छु, यो चाहिँ हामी कपी गरौँ है। यसलाई चाहिँ हामी कपी गरेर यहाँ प्रोमेटिक आइडी चाहिँ यहाँ हामी राखिदिउँ अनि मेरो नाम जुन नाम छ त्यो नामलाई हामी यहाँ राखिदिन्छौँ। लास्ट नेम पनि हामी त्यसै गरी राखिदिउँ र ओके गरौँ है। ओके गरिसकेपछि अनि करेन्ट पासवर्ड, अघि हामी जुन उसले टेम्पोररी पासवर्ड पठाएको थियो त्यही टेम्पोररी पासवर्डलाई हामी कपी गरेर हामी त्यही राखिदिन्छु। यो कपी चाहिँ हामी कपी गरेर मैले यहाँ राखिदिएँ है, राखिदिएँ। अनि तपाईँले चाहिँ नयाँ पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ है। यो नयाँ पासवर्ड मैले राखिदिएँ। ल हेर्नुहोस्, अब उसले चाहिँ सक्सेसफुल्ली पासवर्ड चेन्ज भयो भनिसक्यो है। अब गो टु लगइन गर्नुभयो र मैले फेरि अघिकै इन्फर्मेसन हालेर लगइन गर्न सक्छु। र प्रोमेटिक आइडी चाहिँ अघिकै फेरि हामी कपी गरेर मैले भर्खर तपाईँलाई सिकाउनलाई बनाएको कारणले मैले यसलाई कण्ठ छैन, त्यही कारण मैले कपी गरेर यसलाई मैले पेस्ट गरिदिन्छु है। यहाँ पेस्ट गरेँ अनि पासवर्ड चाहिँ अघि मैले चेन्ज गरेको पासवर्ड चाहिँ अब राख्छु म, चेन्ज गरेको पासवर्ड मैले राखेँ र यो चाहिँ लगइन भयो। यसै गरी अब प्रोमेटिक भित्र चाहिँ तपाईँ रिजर्भ सिट टेस्टहरू अथवा के के गर्नुहुन्छ यो चाहिँ नर्मल्ली गर्न सक्नुहुन्छ है। अहिले म तपाईँले चाहिँ प्रोमेटिक आइडी बिर्सिनु भएको व्यक्तिहरूको लागि यो देखाएको छु। र प्रोमेटिक आइडी चाहिँ बिर्सिनु भयो, जिमेल चाहिँ तपाईँ प्रोमेटिक आइडीमा रजिस्टर गरेको इमेल एड्रेस चाहिँ थाहा छ र प्रोमेटिक आइडी चाहिँ तपाईँले बिर्सिनु भयो भन्ने सवालमा चाहिँ त्यसको सोल्युसनलाई मैले यो देखाएको छु। नर्मली प्रोमेटिक आइडीको वेबसाइट खोल्नुभयो, जिएफटी प्रोमेटिक आइडीको वेबसाइट खोल्नुभयो भने यो पेज देख्नुहुन्छ। यसमा चाहिँ नेपाल क्लिक गर्नुहोला र यहाँ लगइनमा जानुहोस्। लगइनमा गइसकेपछि यहाँ तपाईँको फर्गेट my Prometric आइडीमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँको सम्पूर्ण इन्फर्मेसन चाहिँ यहाँ राख्नु होला है। तपाईँले राखेको नाम के थियो पहिला यो नाम राख्नुहोस्, तपाईँको लास्ट नेम छ, यो नाम चाहिँ आफ्नो नाम चाहिँ करेक्ट राख्नु होला, किन भन्दा पहिला पछि तपाईँको अरू फर्महरू भर्दाखेरि एकदम यसले डिस्टर्ब पार्छ, त्यही कारणले नर्मल्ली राख्नु होला है। अनि पासवर्ड हाल्नुहोस् र तपाईँले चाहिँ इमेल एड्रेस कुन इमेल एड्रेस हाल्नुभएको थियो त्यो इमेल एड्रेस चाहिँ हाल्नु होला। मैले चाहिँ यो इमेल एड्रेस हानेको थिएँ र अब तपाईँले पहिला फोन नम्बर कुन राख्नु भएको छ त्यो फोन नम्बर पनि यसमा राख्नु होला है। अनि यसलाई चाहिँ ओके थिचिदिनु भयो भने तपाईँले चाहिँ यो इन्फर्मेसन चाहिँ ठिक छ भनेर उसले गर्छ। अनि हामीले सेन्ड गरिदियो भने उसले चाहिँ त्यो इन्फर्मेसन चाहिँ हाम्रो इमेल आइडीमा पठाइसकेको छ है। इमेल आइडीमा यहाँ देख्नुहुन्छ मैले इमेल खोलेँ र यसले पनि अर्को इन्फर्मेसन पठाइसकेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ thank you using delivery यो प्रोमेटिक आइडी एज फलो, हेर्नु त तपाईँले बिर्सेको प्रोमेटिक आइडी चाहिँ यो हो भनेर भनेको छ नि त। यी भनेपछि हामीले बिर्सेको प्रोमेटिक आइडी चाहिँ हामीले यहाँ प्राप्त गरिसक्यौँ। ओके, यसमा म तपाईँहरूले चाहिँ अब लास्ट स्टेप जिएफटी अथवा केयर गिभरको चाहिँ लोटरी फर्म चाहिँ कसरी भर्ने प्याटर्न चाहिँ म सिकाउन गइरहेको छु। सर्वप्रथम नर्मली तपाईँले जिएफटी बेसिकको वेबसाइट यो खोल्नुभयो भने यो भेटाउनुहुन्छ र यो अलिक तल जानुभयो भने चाहिँ तपाईँको टेस्ट एप्लिकेसन यहाँ भेटाउनुहुन्छ। यसलाई क्लिक गर्नुभयो, क्लिक गरिसकेपछि यो प्याटर्न चाहिँ खुल्छ र यो प्याटर्न खुलिसकेपछि हामीले यो नेपालमा थिच्छौँ र थिचेपछि यो माथिल्लो प्याटर्न चाहिँ प्रोमेटिक आइडी सम्बन्धीको प्याटर्न हो। यसमा हामीले अघि छलफल गरिसक्यौँ र यसमा अलिक तल आइसकेपछि तपाईँको about voucher purchase in Nepal भनेको छ। यसलाई चाहिँ हामी क्लिक गऱ्यौँ भनेपछि तपाईँको यो भाग खुल्छ। यो भाग खुलिसकेपछि यहाँ केही जानकारी लेखेको छ, अति महत्त्वपूर्ण जानकारी छ, केही हेर्नु होला तपाईँको लागि। म सरस्वती सिम्पली भन्नुपर्दा तपाईँलाई चाहिँ यो लोटरी फर्म भर्नुभन्दा पहिला प्रोमेटिक आइडी भर्नुभएको छ कि छैन, इमेल आइडी दुरुस्त छ कि छैन, तपाईँको नाम दुरुस्त छ कि छैन, सम्पूर्ण कुरा सही गरेर मात्रै भर्नुहोस् भन्ने कुरा जानकारी लेखेको छ सरस्वती मैले भनिदिएँ। त्यो भरिसकेपछि तपाईँलाई सम्पूर्ण कुरा पुगिसकेपछि यो बिचमा आउनुभयो भने तपाईँले यो देख्नुहुन्छ HTTPS BITLY यो जुन लोटरी फर्मको एउटा छुट्टै फर्म हो, यो खुल्छ। यसलाई थिचेर हामी खोल्छौँ है। यो खुलिसकेपछि यो भाग खुल्छ। यो भाग खुलिसकेपछि तपाईँले यहाँनिर देख्नुहोला, सिधै सबमिटमा नजानु होला, यहाँनिर देख्नुहोला यो बिचको भाग, यो गोला प्रथा आवेदन फारम भन्ने जुन छ यो फार्मलाई चाहिँ हामीले क्लिक गर्छौँ है। क्लिक गरिसकेपछि यो भाग खुल्छ। यो भागमा चाहिँ हामीले तपाईँले प्रोमेटिक आइडीमा राखेको इमेल आइडी चाहिँ नर्मल्ली राख्नुहोला। जस्तै मैले प्रोमेटिक आइडीमा राखेको इमेल आइडी छ, यो इमेल आइडी चाहिँ म नर्मल्ली राखिदिन्छु। यो इमेल आइडी राखिदिएँ र यो राखिसकेपछि अलिकति तल गइसकेपछि यो इमेल आइडी चाहिँ यो चाहिँ आवश्यक पर्दैन। तपाईँले प्रोमेटिक आइडी साँच्चीकै भर्नुभएको हो भनेपछि यो यहाँ थिच्नु चाहिँ पर्दैन। तर तपाईँको प्रोमेटिक आइडी रजिस्टर छ कि छैन तपाईँले डाउट छ भने कन्फर्मको लागि चाहिँ यहाँ जान सक्नुहुन्छ। र तर कोही कोही कन्फर्म नहुनु भएकोलाई पनि म सरस्वती के रहेछ भन्ने कुरा चाहिँ नर्मल्ली म हेरिदिन्छु है। र यो खुलिसकेपछि यो खुल्छ, हामीले यिनीहरूलाई नेक्स्ट गर्छौँ। र नेक्स्ट गरिसकेपछि तपाईँलाई यहाँ राख्नुभएको अघि हामी प्रोमेटिक आइडी जसरी लगइन गरेका थियौँ त्यसै गरी हामी यहाँ लगइन गर्छौँ। र मेरो यहाँ नर्मली चलाइरहेको भएको कारणले गर्दा यहाँ सबै रेकर्डेड छ र त्यो डाइरेक्ट मैले इन्ट्री गरेँ। र यो लगइन गरिसकेपछि मैले प्रोमेटिक आइडी भर्दाखेरिका इन्फर्मेसनहरू यहाँ देखाउँछ र त्यो इन्फर्मेसन चेन्ज भएको छैन, सही छ भनेपछि हामीले नेक्स्ट गर्छौँ। यदि चेन्ज भएको छ भने हामीले यसलाई चेन्ज गर्न पनि सक्छौँ। र मैले यो इन्फर्मेसन चेन्ज भएको छैन, मैले यसलाई नेक्स्ट गरिदिएँ है। नेक्स्ट गरिसकेपछि यो इन्फर्मेसन मेरो लागि ठिक हो भनेर मैले अब रजिस्टर गरिदिएँ है। रजिस्टर गरेँ र यो अब सकियो है। सकिसकेपछि मैले चाहिँ अब पहिलाकै आवेदन फर्ममा जान्छु र फर्ममा गइसकेपछि अलिकति तल जानुहोस्। तपाईँको प्रोमेटिक आइडी चाहिँ कुन हो भनेपछि तपाईँको हल्का प्रोमेटिक आइडी बनाउने तरिकाहरू देखाएको छ, कहाँ हुन्छ प्रोमेटिक आइडी भन्ने देखाएको छ। प्रोमेटिक आइडी चाहिँ तपाईँको मेलमा पठाइदिएको भएको कारणले गर्दा मेरो पनि मेलमै पठाएको छ र मैले यसलाई कपी गरेर आवेदन फर्ममा मैले यहाँ लेखिदिन्छु है, टाइप गरिदिन्छु अथवा पेस्ट गरिदिएँ मैले होइन। अनि अलिकति तल जानुभयो, तल गइसकेपछि तपाईँको नाम चाहिँ के हो है, तपाईँले प्रोमेटिक आइडीमा राख्नुभएको नाम के छ भन्ने कुरा चाहिँ देखाउँछ र यो कहाँ हुन्छ भन्ने कुरा पनि नर्मली यहाँ चित्रमा देखाएको छ। तपाईँले प्रोमेटिक आइडी भर्दाखेरि के नाम राख्नुभएको थियो, मिडल नाम के राख्नुभएको थियो, त्यो चाहिँ नर्मल्ली यहाँ राख्नु होला है। मैले राखेको नाम चाहिँ यो छ, यो चाहिँ मैले यहाँ इन्ट्री गरिदिन्छु है। इन्ट्री गरेँ, सरी यो चाहिँ तपाईँको पहिलो नाम मात्रै मैले यहाँ राख्नुपर्ने भयो, मैले त्यहाँ लास्टमा राख्दैछु होइन। पहिलो नाम चाहिँ रियास है, मिडल नाम मेरो छैन है, छ भनेपछि तपाईँ मिडल नाम राख्न सक्नुहुन्छ। र यो चाहिँ लास्ट नाम चाहिँ मैले यहाँ राखेँ है, लास्ट नाम मैले राखेँ। र तपाईँले भर्न चाहनुभएको फर्म कुन कुन हो त भन्दाखेरि तिनवटा फर्म छ अहिले नर्मल्ली। जेएफटी जापानिज ल्याङ्ग्वेज सम्बन्धीको टेस्ट जेएफटी भयो, नर्सिङ केयर गिभर सम्बन्धीको यो भयो र नर्स यो चाहिँ नेपालीबाट हुन्छ भने यो चाहिँ जापानिज केयर गिभर सम्बन्धीको जापानिज भाषा है सम्बन्धीको यो छ है। यो भर्नुभएको व्यक्तिले यो अनिवार्य दुइटै भर्नुपर्ने हुन्छ र कोही पास पहिला एउटामा पास भयो एउटामा फेल भएको व्यक्तिहरू हुनुहुन्छ भने त अप्सनल चुज गर्न सक्नुहुन्छ है। नर्मल्ली स्किलमा जाँदाखेरि चाहिँ हामीले यो तिनटै पास हुनुपर्ने भएको कारणले गर्दा तपाईँ तिनटै पास हुनुभएको छैन भने भन्नुहोला। अनि एउटा कुरा पछाडि तपाईँ जेएलपिटी N4 pass हुनुभएको छ भने चाहिँ यो भन्नु पर्दैन है। त्यही कारणले मैले यो भर्दिनँ र यो दुईवटा चाहिँ मैले भरिदिएँ है। अनि तपाईँले कहाँ सिक्नुभएको हो त भन्दाखेरि एउटा इन्स्टिट्युटको नाम, तपाईँले जापानिज भाषा कहाँ सिक्नुभएको छ त्यो इन्स्टिट्युटको नाम लेख्नु होला। यहाँ मैले चाहिँ आफ्नो कार्यरत इन्स्टिट्युटको नाम लेख्दैछु। ल मैले यो आफ्नो कार्यरत इन्स्टिट्युटको नाम लेखेँ है। लेखिसकेपछि तपाईँ यहाँ केही जानकारी ल्याएको छ, तपाईँ जापानिज ल्याङ्ग्वेज प्रोफेसनमा उत्तीर्ण हुनुभएको छ, जेएलपिटी केही पास हुनुभएको छ भने मैले यो चाहिँ मेरो माथि पास भएको कारणले गर्दा म त्यो लेख्दिनँ र यो तपाईँ यसमा कुनै हुनुहुन्छ नि यहाँ चाहिँ लेख्नु होला है। अनि यसमा चाहिँ म यसमा सहमत छु भनेर एग्रिमेन्ट गरेर हामीले सबमिट गऱ्यौँ भनेपछि हामीले यो चाहिँ नर्मल्ली गयो। र यहाँ हेर्नुहोस् आवेदन फारम, एप्लिकेसन फर्म यसले स्वीकृति गरेको छ अनि यसले चाहिँ जानकारी चाहिँ हाम्रो इमेलमा पठाइदिएको हुन्छ है। यो चाहिँ नर्मल्ली हुन्छ। यहाँ केही जानकारी लेखेको छ हेर्नुहोस्, if we have receive your application, if you do not receive an email notice the notify you that we have receive your application, the email address you enter might be incorrect. यदि तपाईँले इमेल एड्रेस पाउनु भएन भने चाहिँ तपाईँले राखेको इमेल एड्रेस चाहिँ गल्ती भएको हुनसक्छ भन्ने कुरा चाहिँ यसले जानकारी दिएको छ। अब मैले पाएको छु कि छैन भन्ने कुरा चाहिँ हेर्नुहोस्। अब मैले चाहिँ आवेदन फारम चाहिँ पाएँ। अनि आवेदन फारममा यहाँ के लेखेको छ, thanks for filling out आवेदन फर्म, एप्लिकेसन फर्म है। अनि यहाँ चाहिँ नर्मली मैले एप्लाई गरेको आवेदन फर्म चाहिँ भएको छ भन्ने कुरा चाहिँ नर्मली जानकारी दिएको छ